आजभन्दा ठिक एक वर्ष अगाडि यही रोस्ट्रममा उभिएर डाक्टर प्रकाश शरण महत मान्य पूर्व अर्थमन्त्रीले बजेटको वाचन गर्नुभएको थियो र त्यसपश्चात सम्माननीय प्रधानमन्त्रीले बजेट उत्कृष्ट रहेको, उत्पादन रोजगारीको क्षेत्रलाई ध्यान दिएको भनेर टिप्पणी गर्नुभएको थियो। मैले त्यो बेलामा यहाँ उभिएर भनेको एउटा सन्दर्भ स्मरण गर्छु। एक वर्षपछि नयाँ बजेट ल्याउँदै गर्दा मैले आजकै अर्थमन्त्रीलाई यो एक वर्षका निम्ति तपाईँले गर्नुभएको अनुमानहरू मिल्यो कि मिलेन, तपाईँका प्रक्षेपणहरू ठिक साबित भयो कि भएनन् भनेर सोध्न पाउँछु कि पाउँदिनँ होला भनेर प्रश्न गरेको म सम्झन्छु। मैले सोध्न पाइनँ। 80-81को बजेटमा गरिएका घोषणाहरूको जिम्मा कसले लिन्छ मलाई थाहा छैन। नेपालको आर्थिक वर्षको इतिहासमा एक प्रकारले भन्यो भने 80-81को माइबापै कोही छैन। अब 80-81को माइबाप नभएको कुरा त धेरै पछि गएर मात्र थाहा भयो। 81-82को माइबाप नहुने कुरा त सुरुमै थाहा भयो। यो गठबन्धनको मुख्य दल नेपाल कम्युनिस्ट पार्टी एमालेको जरसाबरले कर्साबरले यहाँ आएर के भन्नुभयो भन्ने बारेमा मेरो धेरै टिप्पणी छैन। तर यसको प्रधान सेनापतिले नै यो बजेट हाम्रो बजेट होइन, यो बजेटसँग हाम्रो रङ मिल्दैन भनिसके पछाडि यसको स्वामित्व कसले कसरी लिन्छ भन्ने कुराको बारेमा धेरै अलमल रहने नै भएन। एक वर्ष पछाडि यहाँ गरिएका अनुमानहरू नमिल्दै गर्दा सत्ता घटकको एउटा मुख्य दलले त उत्तरै दिनु नपर्ने भयो, किनकि हामीले त प्रारम्भमै यो बजेट ठिक छैन भनेर भनेका थियौँ भन्ने स्थिति रहने भयो। सत्ता घटकको अरू दलहरूको बारेमा अहिले मेरो धेरै टिप्पणी छैन, किनकि कुनै दल सर्वोच्चमा उभिनुपर्ने अवस्था आएको छ, कुनै दल संसदीय समितिमा उभिनुपर्ने अवस्था आएको छ, त्यतैतिर ध्यान जाला। अहिले मैले यसमा धेरै टिप्पणी गरिनँ। तर म अल्मलिएको छु, बोल्ने कसरी भनेर चाहिँ अल्मलिएको छु। यो बजेटमा यो पनि छैन, त्यो पनि छैन, यो पनि मिल्दैन, त्यो पनि मिल्दैन भनेर बोल्नुपर्ने हो। तर त्यसरी बोलौँ, यति धेरै उथलपुथल भएको थियो संसदमा, 6-8 महिनापछि यो बजेट आफैले कहाँ हाल्नुपर्ने हो कि फेरि आफ्नै बोली फेरि गलपासो हुने हो कि?
अनेकौं असफल प्रयासलाई सफलतामा बदल्न र आइभीएफ द्वारा आफ्नै सन्तान पाउन सम्भव छ। वात्सल्य नेचुरल आइभीएफ।
यो बजेटमा धेरै प्रसङ्गहरू उठेका छन्। सत्तापक्ष सरकारको एउटा प्रमुख घटकले नै यसप्रति आक्रोश व्यक्त गरेको छ, असन्तुष्टि व्यक्त गरेको छ, यसप्रति भारी नकारात्मक टिप्पणीहरू गरेको छ, आलोचनाहरू गरेको छ भन्ने प्रसङ्गहरू पनि उठेका छन्। म यस सन्दर्भमा भन्न चाहन्छु, हामी सरकारमा छौँ, त्यसकारण राजनीतिक रूपले यो बजेटलाई हामी जस्ताको तस्तै पारित गर्न चाहन्छौँ, मतदान गर्छौँ। हामी सरकारमा छौँ, व्यवहारिक रूपमा यो बजेटलाई हामी पुरा समर्थन गर्न चाहन्छौँ। तर सैद्धान्तिक रूपमा हाम्रा केही विषयहरू छन्, हाम्रा केही सुझावहरू छन्। यो सार्वभौम संसद हो, सरकारमा भएका नाताबाट त्यो जिम्मेदारीका साथ हामी राजनीतिक र व्यवहारिक कोणबाट यो बजेटलाई निष्कर्षमा पुर्याउँछौँ, पारित गरेर जान्छौँ। सैद्धान्तिक रूपमा सुझाव राख्ने कुरालाई यो सार्वभौम संसदमा खुला हामीले मान्यजीहरूलाई आफ्ना सुझाव राख्नका लागि कुनै बिर्को लगाएका छैनौँ। मान्यजीहरूले अलिअलि चिन्ता पनि गर्नुभयो, कतिपय विशेष गरी प्रतिपक्षको बेन्चमा रहेका मान्यजीहरूले धेरै यो बजेटका बारेमा टिप्पणी गर्दा, धेरै आलोचना गर्दा वा प्रश्न गर्दा केही समयपछि नै, अर्थात् 2, 4, 5 महिनापछि नै यो बजेट नै आफैले बोकेर हिँड्नुपर्ने, कारण गर्नुपर्ने अवस्था पो आइलाग्ला। त्यसकारण अहिले धेरै आलोचना नगरौँ, केही प्रश्न मात्रै गरौँ भन्ने कोणबाट पनि विपक्षी बेन्चका मान्यजीहरूबाट त्यो हामीले सुन्न पायौँ। म मान्यजीहरूलाई भन्न चाहन्छु, यो सत्ता समीकरण त्यति कमजोर डोरीबाट बनेको छैन। यो बलियो डोरीबाट बाँधिएको एउटा विश्वासका साथ अगाडि बढ्ने त्यो सङ्कल्प गरेर अगाडि बढेको यो समीकरण भएको कारणले गर्दा मान्यजीहरूले पशुपतिमा जुन प्रकारले धूप अक्षता गरेर यो सरकार आजै ढलोस् भोलि ढलोस् जे चाहिरहनु भएको छ, सामान्य यो बजेटमाथि केही सुझाव राख्ने बित्तिकै ढलिहाल्छ भन्ने कोणबाट र जिम्मेवारी मेरै काँधमा आइहाल्छ भन्ने आशंका जे गरिरहनु भएको छ त्यहाँसम्म पुग्ने परिस्थिति छैन।